काठमाडौँवासीहरू नै झस्किने गरी बालेनले जारी गरे यस्तो सूचना। नगरवासीहरूको मुहारमा खुसी छाउने गरी फेरि एकपटक आफूलाई गरिदिए प्रमाणित।
बुबा आमा विहीन महानगरवासी बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय तह घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आफूलाई फेरि एकपटक प्रमाणित गरिदिएका छन्। ब्याक टु ब्याक जनताको पक्षमा बोल्ड निर्णय गर्दै आइरहेका बालेनले आफूलाई फेरि एकपटक प्रमाणित गरी छाडेका हुन्। बालेनले काठमाडौँका आफ्ना मतदाता र त्यहाँ स्थायी रूपमा बसोबास गर्नेहरूलाई खुसीको खबर दिएका छन्। काठमाडौँवासीमा खुसियाली छाउने गरी उनले आफ्नो गजबको कार्यकुशलता प्रदर्शन गरेका छन्। बुधबार राति 9 बज्नै लाग्दा आफ्नो सामाजिक सञ्जालबाट खुसी बाँड्दै सबै काठमाडौँवासीहरूलाई बालेनले बधाई र शुभकामना दिएका थिए।
काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम सांस्कृतिक सहर समृद्ध महानगर। काठमाडौँ महानगरपालिकाका उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, नगरसभाका सदस्यहरू, काठमाडौँ महानगरपालिकाको नगरसभाको 11औं अधिवेशनमा हार्दिक स्वागत गर्दछु। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम यस गरिमामय नगरसभाको बैठकमा प्रस्तुत गर्न पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट हामीलाई मतदान मार्फत निर्वाचित गर्नुहुने आदरणीय काठमाडौँ महानगरवासी आमा, बुवा, दाजुभाइ, दिदीबहिनीहरू लगायत सबैमा हार्दिक आभार प्रकट गर्दछु।
बालेन काठमाडौँको मेयरमा निर्वाचित भएपछि पहिलो पटक ल्याएको नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको दिन हो। स्वतन्त्र उठेर निर्वाचन जितेका बालेनले ल्याएको नीति तथा कार्यक्रम आज सर्वसहमतिमा पास भएको छ। यही खुसीमा बालेनले सबैलाई शुभकामना दिएका छन्। सर्वसहमतिमा नीति तथा कार्यक्रम पास गर्न सहयोग गर्ने सबैलाई उनले धन्यवाद पनि भनेका छन्। काठमाडौँको विकासका लागि सबै जनप्रतिनिधि एक ठाउँमा रहेको कुरा पनि प्रमाणित भएको बालेनले भनेका छन्। हाम्रो उद्देश्य काठमाडौँको समृद्धि र नागरिकको सुविधाको बढोत्तरी मात्रै भएको भन्दै उनले यस कामका लागि सबैजना एक ठाउँमा रहेको बताएका छन्। निकै हर्षित भावमा प्रस्तुत भएका बालेनले एक वर्षभित्र गरिसक्छौँ भनेर दिएका वचनहरू र खाएका कसमहरू आफ्नै लागि बनाएको बाटो भएको भन्दै पुरा गरेरै छाड्ने प्रतिबद्धता पनि उनले व्यक्त गरेका छन्। जतिसुकै अप्ठ्यारोमा परे पनि गन्तव्यमा पुग्न सकौँ भनेर उनले कामना पनि गरेका छन्। सर्वसहमतिले काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम पास भएपछि मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा दौरा सुरुवाल, आँखामा कालो चस्मा लगाएको तस्बिरसहित यो स्ट्याटस लेखेका छन्। सिद्धान्त हामीले स्वीकारेका छौँ, भूमिका केही फरक होला तर हामी सबै जनप्रतिनिधि हौँ। हाम्रो उद्देश्य काठमाडौँको समृद्धि र नागरिकको सुविधाको बढोत्तरी मात्रै हो। व्यवहाररत हामीले प्रमाणित गर्यौँ, यो अभियानमा हामी सबै साथ साथ नै छौँ। सर्वसम्मतले नीति तथा कार्यक्रम पारित हुन सकेकोमा हामी सबैलाई बधाई छ। त्यहाँ लेखिएका कुराहरू एक वर्षभित्र गरिसक्छौँ भनेर हामीले दिएका वचनहरू हुन्, खाएका कसमहरू हुन्, हामीले आफ्नै लागि बनाएका बाटाहरू हुन्। जति अप्ठ्यारो आए पनि यो बाटोमा हिँडेर गन्तव्य छुन सकौँ। पहिलो वर्षमा काठमाडौँले सकारात्मक परिवर्तनको अनुभूति गर्न पाओस्। हामी सबैलाई शुभकामना छ। यस्तो लेखेका थिए बालेनले आफ्नो स्ट्याटस। यता काठमाडौँवासीहरू नै झस्किने गरी मेयर बालेन शाहको नेतृत्वले साउन 1 गतेदेखि कडा नियम लागू गरेको छ। काठमाडौँ महानगरपालिकाले कुहिने र नकुहिने फोहोर एकै ठाउँमा मिसाउनेलाई साउन 1 गतेदेखि कारवाहीको डण्डा लगाउने भएको हो। महानगरपालिकाले सूचना जारी गर्दै फोहोर छुट्याएर नराख्नेलाई साउन 1 गतेदेखि 500 जरिवाना गर्ने बताएको छ। फोहोर सङ्कलनका क्रममा फोहोरको पृथकीकरण नगरेको पाइए हरेक पटक जरिवाना गरिने महानगरपालिकाको चेतावनी छ। फोहोर छुट्याउने जिम्मेवारी उत्पादनकर्ताकै भएकाले यस्तो निर्णय गरिएको महानगरपालिकाको भनाइ छ। महानगरपालिकाको वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 को दफा 51 को थ र फोहोर मैला व्यवस्थापन भनी 2068 को दफा 38 को थमा जरिवाना गर्न सकिने व्यवस्था छ। काठमाडौँ महानगरपालिकाले सिस्टोल र बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटका प्रभावित स्थानीय र त्यहाँका स्थानीय तहसँग आगामी साउन 1 गतेदेखि फोहोर स्रोतमै वर्गीकरण गर्ने प्रतिबद्धता जनाएको छ। असार मसान्तसम्म मात्रै अहिलेकै अवस्थाको फोहोर फाल्न दिन नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगरपालिका सहमत भएका छन्। तर साउनबाट फोहोर नछुट्याई अहिलेकै शैलीमा ल्यान्डफिल्ड साइटमा लगिएमा फोहोर फाल्न रोक्ने उनीहरूको चेतावनी छ।
यता अहिले चर्चित सञ्चारकर्मी रवि लामिछानेले खोलेको नयाँ पार्टीको बजारमा व्यापक चर्चा भइरहेको छ। अधिकांशले रविको नयाँ पार्टीको आलोचना गरिरहेका छन्।
रविजीले स्वतन्त्र उम्मेद्वारहरूलाई न्यारेटिभ ब्लकेड गर्दै हुनुहुन्छ र जुन चाहिँ अत्यन्त डरलाग्दो चाहिँ अवस्था हो।
हिम्मत छ भने त आफैले गर्न सक्नु पर्यो नि, आफैले एउटा खालको माहौल क्रिएट गर्न सक्नु पर्यो नि, आफैले नयाँ एजेन्डा स्थापित गर्न सक्नु पर्यो नि।
आखिर बालेनले यही समयमा राजनीतिमा किन हाम फाले भन्ने चासो पनि व्यक्त भइरहेको छ। बालेनको जबरजस्त उदय भएपछि संसदीय चुनाव लड्नेको लहर नै चलेको हो। रविले पनि नयाँ पार्टी खोल्नुमा बालेनको उदयले नै मेनरोल खेलेको विश्लेषण हुन थालेको छ। बालेनले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी प्रस्तुत गरेर मैदानमा होमिएका बेला रविले आफ्नो टेलिभिजनबाट सक्दो साथ दिएका थिए। आँटे सकिन्छ भन्ने राम्रो उदाहरण बालेनले देखाएपछि अहिले प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेदवारीको लहर नै चलेको छ। बालेनले कोरेको झिल्को प्रभाव नै यो भएको भन्न सकिन्छ। रविहरू पनि यही पदचापलाई पछ्याइरहेका छन्। रवि लामिछानेले पार्टी घोषणा गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अहिलेसम्म केही प्रतिक्रिया त दिएका छैनन्। रविले प्रतिनिधि सभाको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएको भए राम्रो हुने थियो भन्ने बालेनको भित्री चाहना रहेको उनका निकटस्थहरू बताउँछन्। यद्यपि रविको कदमलाई उनले सकारात्मक रूपमा लिएको खबर छ। समानुपातिक मतलाई लक्षित गरेर पार्टी घोषणा गरिएको भए पनि सबै क्षेत्रका स्वतन्त्र उम्मेद्वारहरूलाई समेटेर लैजाने पक्षमा आफू रहेको घोषणा रविले गरिसकेका छन्। भ्रष्टाचारीहरूको घन्टी बजाउँछु भन्दै घन्टी चुनाव चिन्ह प्रस्ताव गरेर राजनीतिको मैदानमा होमिएका रविले सबै स्वतन्त्रहरूलाई पनि घन्टीभित्रै गोलबद्ध हुन आह्वान गरेका छन्। स्थानीय तहको निर्वाचनमा लौरोले गरेको कमाल प्रतिनिधि सभाको निर्वाचनमा घन्टीले गर्ने हो कि भन्ने चर्चा पनि चलेको छ। पार्टी घोषणा कार्यक्रममा रविले एकजनालाई संसद छिर्नबाट आफूले रोक्ने भन्दै 165 क्षेत्रमै त्यो तागत लिएर तयार हुन आह्वान गरेका छन्। घन्टीको परीक्षा अब सुरु भएको छ। बालेनले कोरेको झिल्कोले सुरुवातमा आम मानिसलाई केही असर पार्दैन, पारे पनि सकारात्मक असर पार्न सक्ने प्रबल सम्भावना देखिन्छ। नकारात्मक नै असर परे पनि पछि पार्ला, तर त्यो झिल्को डढेलो बन्यो भने त्यसले सबैभन्दा पहिला सखा पार्ने राजनीतिक दलहरूलाई नै हो। बालेन्द्रहरूको जितले एकातिर वैकल्पिक शक्तिको खोजी गरिरहेको वर्गलाई मतलाई संस्थागत गरिदिएको छ भने अर्कोतिर चुनावलाई सुलभ बनाइदिएर युवा वर्गमा आँट भरिदिएको छ, लहर पनि पैदा गरिदिएको छ। आगामी संसदीय चुनावमा स्वतन्त्र उम्मेदवारी घोषणा गरेकाहरू नयाँ बालेन्द्रको रूपमा स्थापित हुन सक्लान् वा नसक्लान् त्यो समयले बताउनेछ। तर हाल जुर्मुराएका युवा जमातको जोस, जाँगर र आँटको सम्मान गर्दै राजनीतिक दलहरूले गतिलो पाठ सिक्नुपर्ने आजको गहनतम आवश्यकताको रूपमा देखा परेको छ। दर्शकवृन्द, तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया आफ्नो मनको प्रतिक्रिया हाम्रो तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हवस् त, आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।